आज हामीले प्रस्तुत गर्दैछौँ दुई मितको कथा। कथा यसरी सुरु हुन्छ। चारकोसे झाडीको बीचमा वनदेवी मन्दिरको छेउमा एउटा विशाल रुख थियो। त्यस रुखलाई दुई मितहरूले आफ्नो घर बनाएका थिए। ती दुई मितहरूमा एउटा लाटो कसेरो थियो र अर्को चाहिँ हात्ती थियो। उनीहरू एक अर्कोसित मान्छेको भाषामा कुरा गर्थे र मान्छेले जस्तै मित्रताको व्यवहार पनि गर्थे। आफ्ना मितलाई बोलाउन सजिलो होस् भन्ने उद्देश्यले उनीहरूले नाम पनि मान्छेको जस्तै राखेका थिए। लाटो कसेरोको नाम नेत्रलाल थियो भने हात्तीको नाम चाहिँ कडकान्त थियो। नेत्रलाल पन्छी भएको हुनाले रुखका हाँगामा चढेर सुत्ने गर्थ्यो र कडकान्त चाहिँ रुखको फेदमै रात बिताउँथ्यो। दिनभरि ती आफ्नो आफ्नो आहारको खोजीमा एक्लै एक्लै लाग्थे, तर साँझ नपर्दै आफ्नो घरतिर फर्किसक्थे र एक अर्कोलाई दिनभरि आफूले देखे भोगेका कुराहरू बेली विस्तार लगाउँथे। तिनीहरू यसरी बिनबिचमा कुरा मात्र दोचार्दैन्थे, परेको बेलामा आफ्नो मितका लागि ज्यान दिन समेत पनि हाँसी खुसी दिन्थे। कहिल्यै पछि हट्दैन्थे उनीहरूले परेको बेलामा मितको लागि ज्यान दिन। आजभोलि जताततै स्वार्थको जगजगी भएकाले हामीलाई यस्तो मित्रताको उल्लेख हुँदा आश्चर्य लाग्न सक्ला, तर नेत्रलाल र कडकान्त चाहिँ साँच्ची नै पाइ नसक्नुका मित थिए। रहँदा बस्दा एक दिन यी दुई मितहरूको बीचमा ठूलो आपत आइपरेछ। के भएछ भने नेत्रलाल सधैँ जस्तै घाम अस्ताउने अस्ताउने बेलामा आफ्नो दिउँसोको काम सिद्धाइसकेपछि भुर्र उड्दै गरेको चुच्चे ढुङ्गो उही ढुङ्गो भने झैँ आफ्नै रुखमा आइपुगेछ। तर कडकान्तले भने त्यस दिन ढिलो गरेको देखेर नेत्रलाल चिन्तित भएछ। चिन्तित हुनु पनि स्वाभाविकै थियो, किनभने कडकान्त कहिल्यै पनि घर फर्कन ढिलो गर्दैन्थ्यो। हो, नेत्रलाल उड्ने जन्तु हुनाले टाढा टाढा घुम्न पुगे पनि बेगसित उडेर समयमै घर फर्किन्थ्यो। तर कडकान्त उड्न नसके पनि ऊ आफ्नो इमानको जिउलाई जहाँबाट जसरी भए पनि त्यस रुखको फेदमा घाम अस्ताउँदा नअस्ताउँदै ल्याइ पुर्याउँथ्यो। त्यस दिन भने अचम्मै भएछ। घाम अस्ताइसकेछ र पनि कडकान्त फर्किन्छ। बिस्तारै किराहरूको एकहोरो किरिकिरी बढ्दै गएछ। अँध्यारो चारैतिरबाट झ्वाप्पै ल्याएछ र झमक्क साँझ परेछ। नेत्रलालको मन आतेशले छटपटाउँदै गएछ। उसको छाती कति थिच्दा पनि बुरुक्क बुरुक उफ्रिन छोडेन। बाबै नि के भयो नि यस्तो? यत्तिका वर्षसम्म यी दुई मितले एक अर्काको साथमा जीवन बिताएका थिए। यस्तो कहिल्यै पनि भएको थिएन। कुनै ऊ जस्तै ठुलो जिउकी ढोइनै पो भेट्यो कि उसले? त्यसले अभिन्न मित्रलाई उसबाट चटक्क चुडाएर लगी कि? हरे, कडकान्तले आफ्नो मितलाई बिहान भनेरै गएको भए उसको मुटु यसरी ढुकढुक त हुने थिएन। उसलाई यस्तो असाध्यै वेदनाले खग्रास त पार्ने थिएन। हेर्दा हेर्दै आकाशभरि ताराहरू ढकमक्क मकैका फुल जस्तै बरर्र उदाए, तर कडकान्तको भने कतै अत्तो पत्तो भएन। ऊ त्यसरी नै बिलायो जसरी दिन बिलाएर गएको थियो, उज्यालो बिलाएर गएको थियो र साँझ बिलाएर गएको थियो। टह टह जुन लाग्दा कम्ती रमाइलो हुँदैन थियो। त्यो फाँट ताराहरू त्यसरी सगरै ढाकेर टलक्क कम्ती स्वादिलो देखिन्थ्यो त्यो वन। तर हेर, कडकान्त नै नभएपछि नेत्रलाललाई अब त्यस जुनको के काम, ती ताराहरूको के महत्त्व? साथी नै नभएपछि नेत्रलालले त्यस रुखलाई छोडे पनि भयो। कडकान्तले उसलाई माया मारे जस्तै उसले पनि त्यस वनलाई माया मारे पनि भयो। रात छिप्पिँदै गयो, तर कडकान्तको सुइँकोसम्म पनि नेत्रलालले पाएन। हो, ऊ उडेर जान खोज्न जान सक्थ्यो, तर त्यसै बेला कडकान्त लमक झमक गर्दै त्यहाँ आइपुग्यो भने उसले पखेटा फ्याट फ्याट गर्यो, विरहको उलुलु स्वर उराल्यो र नरमाइलोसित आङ मर्कायो। अह, उसको मित कतै देखा परेन। जुन जसरी नै पर देखिने नदीको पानीमा टलक्क टल्किरह्यो, ताराहरू चिसै चम्किरहे र तारा सुलुलु चिप्लिरह्यो। कडकान्त हराएको थियो, तर त्यस्तो ठुलो कुराले पनि तिनमा कुनै विरह ल्याउन सकेन। एउटा नेत्रलाल मात्रै त्यसै त्यसै भुटभुटिरहेको थियो। अब आइहाल्छ कि भन्ने अन्यलमा पिङ खेल्दा खेल्दै नेत्रलालले आधा रात छर्लङ्ग बिताएछ।
उसका आँखा लाग्न मात्र पाएका थिए। कडकान्त साह्रै मन्द गतिमा लप्र्याक लप्र्याक गरेर आउँदा छेउमा आइपुगेपछि मात्र उसले देखेछ। के भयो मित कडकान्त, आज तपाईँलाई के भयो? साह्रै आत्मीयताका साथ हाँगाबाट तल झरेर नेत्रलालले सोधेछ। म त तपाईँसित सदाका लागि बिदा माग्न आएको, मेरा परम प्रिय मित्र नेत्रलाल। मबाट अन्जानमा वा ख्यालख्यालमै कुनै नराम्रो बोलीवचन र व्यवहार भएको भए मित जानी क्षमा दिनुहोला, भुलचुक भए माफी दिनुहोला, मायालु स्वरमा कडकान्तले भनेछ। नेत्रलालको मनमा चसक्क परेछ। होइन, कडकान्तले साँच्चै कुनै ढोइ भेटे जस्तै छ, नत्र ऊ किन यति ढिलो फर्कन्थ्यो, किन मसित बिदा माग्थ्यो र किन भुलचुकमा माफ दिनुहोला भन्थ्यो भन्ने उसलाई परेछ। तर कडकान्तको अनुहारको आनन्दको उज्यालो थिएन। त्यस्तो चहकिलो रातमा पनि ऊ औँसी जस्तो वेदनामा चुर्लुम्म डुबेको जस्तो देखिन्थ्यो। नेत्रलाल खोपिस आँखाले हात्तीलाई पक्का पनि डर लाग्दै समस्या आइपरेको हुनुपर्छ भन्ने ठम्मायो। त्यसैले अत्यन्त स्नेहसाथ उसले भन्यो, तपाईँलाई कुनै आपत परे जस्तो म देख्दैछु, के भयो? आज कहाँ जानुभयो? कस कससित तपाईँको भेट भयो? कसैले बोली वचन पो लगायो कि अथवा तपाईँलाई कुनै रोगले पो भेट्यो कि? कडकान्तले सुँड लथ्र्याक्क लथ्र्याक्दै भन्यो, म मर्ने भएँ, मेरो यो विशाल जिउ चोक्टा चोक्टा हुने भयो। नेत्रलालले पक्क पर्दै सोध्यो, कसरी? कुरो के रहेछ भने त्यस दिन बिहान कडकान्त नदीको किनारै किनार उत्तरतिर लागेछ। ऊ जीवनमा कहिल्यै पनि त्यस दिशातिर लागेको थिएन। जाँदा जाँदा अग्ला अग्ला पहाडहरूको बीचमा ऊ पुगेछ। गढतिरै गढतिरै हिँड्दा डाँडाहरूले अलग्गै बढ्दै गएछ। ती नागबेली पर्दै गएछन् र मैदानबाट ओझेल परेर ऊ त्यस्तो डरलाग्दो ठाउँमा पुगेछ जहाँ अचम्मको शान्ति फैलिएको रहेछ। भएन, अब फर्किनु पर्यो भनेर कडकान्तले सुँड उचालेर आफ्नो शरीरलाई यसो दक्षिणतिर घुमाउनै आँटेको थियो। उसको कानमा अनौठो कर्ल्याङ बर्ल्याङ ठोक्किन आइपुगेछ। यस्तो सुनसान ठाउँमा पनि को बस्दो रहेछन् हेर्नु पर्यो, भरे मित नेत्रलाल छक्क पार्दै तिनका विषयमा भन्न पाइनेछ भन्ने विचारले कडकान्त त्यस होहल्लातिर गएछ। सर्प गुडुल्किए जस्ता डाँडाहरूको फेदतिर जङ्गलको बीचमा एउटा सानो खुल्ला चौर रहेछ, जसमा ठुल्ठुला रुखका मुढाहरू जोतेर आगो बाली त्यसका वरिपरि राक्षसहरू नाचिरहेका रहेछन्। त्यो एउटा असाध्यै राम्रो र ठुलो ओडारमा गएर ठोकिएको रहेछ। राक्षसहरू त्यस ओडारको मुखबाट पानी बगे जस्तै चौरतिर निस्कँदा रहेछन्। बडेमानको हात्ती एक्कासी त्यहाँ आइपुग्दा एउटा राक्षसले उफ्रिँदै त्यसको छेउमा गएर हर्ष प्रकट गरेछ। हाम्रा राजाले हिजो राति सपनामा हात्तीको मासु खाएका देखेका थिए, आज साँच्चै खान पाउने भए। हामीले पनि हात्तीको मासु चाख्न पाउने भयौँ। सपनामा जे देख्यो विपनामा त्यही कहाँ पुग्छ र? कडकान्तले विरोध जनाएछ। हामीले ढाँटेको होइन, हिँड हाम्रा राजाको छेउमा गएर आफै सोध भन्दै 20-25 राक्षसहरूले कडकान्तलाई ठेलेर ओढारकै मुखतिर लगे। हात्ती देख्ने बित्तिकै रियाल चुहाउँदै सारा राक्षस केटाकेटीहरू तिघ्रा ठटाई ठटाई कराउन थाले। आज हात्तीका चोक्टा चाख्न पाइने भयो, आज हात्ती खान पाइने भयो। राक्षसहरूको राजा पनि उज्यालो अनुहार लगाएर ओडारको बाहिर आयो। हात्तीलाई धाप दिँदै उसले भन्यो, संयोगको कुरा हो यो। म मेरा कर्मचारीहरूलाई हात्ती समातेर ल्याउन लगाउँदै थिएँ, तँ आफै आइपुग्छस्। कुरो के भने मैले सपनामा हात्तीको मासु खाएको थिएँ र मेरो सपना जहिले पनि मिल्छ। तँलाई म अब काटकुट पार्न लगाएर खान्छु, बुझिस् नाङ्लो काने? राक्षसले भन्यो। मेरो नाम कडकान्त हो, मलाई कडकान्त भनेर बोलाउनुहोस्, कडकान्तले भन्यो। कडकान्त होस् या नाम्ला काने होस्, के फरक भयो र? अब तैँले हाम्रो राजाको सपना पुर्याउनै पर्छ, एउटा राक्षसले बिचैमा टिप्पणी गर्यो। तबै तारे तैँले त स्वादिलो चोक्टै चोक्टा हुनुपर्छ, अर्कोले थप्यो। सपना त सपना हो, त्यो विपना कसरी हुन्छ? कडकान्तले सोध्यो।
मैले देखेपछि सपना पनि विपना हुन्छ, बुझिस्? मेरो सपना कहिले खेर जाँदैन, राक्षसको राजाले जवाब दियो। कर्णकान्तले धेरै तर्क गर्यो, धेरै बिन्ती गर्यो र धेरै बुझाउन खोज्यो, तर ढुङ्गा जस्तो हृदय भएका राक्षसहरूले पटक्कै मानेनन्। ती उसलाई मारेर खान्छौँ खान्छौँ भनेर कराइरहे, उफ्री नै रहे। लाख बिन्ती गर्दा पनि कर्णकान्तको केही लागेन। उसले मर्नै पर्ने भयो। अन्तिम अवस्थामा उसलाई आफ्ना परम स्नेही मित नेत्रलालको सम्झना भयो। उसले भन्यो, उसो भए मलाई मेरा मित नेत्रलालसित गएर अन्तिम बिदा माग्न दिनुहोस्। उनीसित बिदा भएर म सोझै यहीँ फर्कन्छु, फरक पर्ने छैन। राक्षसहरूले मानेका थिएनन्, तर राक्षसको राजाले भनेछ, हुन्छ, मर्नुभन्दा अगाडि तेरो साथीलाई भेटेर आइज, तर फर्कनु चाहिँ पर्छ नि। हस् भनेर कर्णकान्त आफ्नो वासस्थानतिर लागेछ। धेरै तल आइपुगेपछि उसको जम्का भेट एउटा जरायोसित भएछ। त्यस जरायसित कर्णकान्तले सोधेछ, के सपना पनि विपना जस्तै हुन सक्छ? जरायले कुरै नबुझी प्याच्च जवाब दिएछ, हुन्छ नि, किन नहुनु। निकै बेरपछि उसले एउटा अर्नालाई चर्दै गरेको देखेछ र त्यसको छेउमा गएर भनेछ, मलाई एउटा कुरा सोध्नु थियो। के कुरा? मुन्टो जुरुक्क उचालेर नाकका पोरा फुल्लाउँदै अर्नाले सोधेछ। सपनामा देखेको कुरा विपनामा पाइन्छ? कर्णकान्तले आफ्नो समस्या अघि सारेछ। किन नपाउनु नि? बोल्दा पनि पैसा पर्ला जस्तो गर्दै अर्नाले घाँस चबाउँदै भनेछ। यसरी कर्णकान्त हात्तीले जस जससित सोधेछ ती सबैले उसलाई निराश पारेछन्। कसैले पनि सपना सपना नै हो, त्यो पुरा हुन सक्दैन भनेर भनेनछन्। कर्णकान्तलाई बाँच्ने आश नभएकाले उसको सम्पूर्ण फुर्ती सेलाएछ। नेत्रलाललाई आफ्नो मितको दयनीय स्थिति देखेर असाध्यै माया लागेछ। उसले भनेछ, मेरा प्यारा मित, त्यसरी मर्नुभन्दा अगाडि नै खुट्टा तान्न तपाईँ जस्ता वीरलाई सुहाउँदैन। कर्णकान्तले आँखाभरि आँसु पारेर सुनाएछ, अब त म त अब जाने नै भएँ। मलाई त अब टुक्रा टुक्रा पारेर अलक्षिण राक्षसहरूले सुहर्ने नै भए, हँसुर्ने नै भए। तर तपाईँ भने मलाई सम्झेर चिन्ता नगर्नुहोला, म अब जान्छु पनि। नेत्रलाल कतिचोटि कर्णकान्तको टाउकामाथि बसेर त्यस जङ्गलमा घुमेको थियो। एक ताकको कुरा हो, हाँगामा अड्किएको उसको पखेटाको फेदमा चोट लागेको थियो। कर्णकान्त लम्पसार परेर सुतिदिन्थ्यो र नेत्रलाल आफ्नो खुट्टाले बिस्तारी टेक्दै उसको टाउकोमा चढ्थ्यो अनि कर्णकान्त जुरुक्क उठेर साथीलाई यता र उता घुमाउन लान्थ्यो। नेत्रलालको पखेटाको फेदमा दुखिरहन्थ्यो, तर कर्णकान्तका मिठा मिठा कुराले गर्दा ऊ आफ्नो घाउलाई बिर्सिन्थ्यो। 2-3 महिनामा यसरी यी दुई मित सँगसँगै घुमेपछि नेत्रलालको घाउ राम्रोसित निको भएको थियो। नेत्रलालले त्यसै कुरालाई सम्झेर भन्यो, मिज्यू, उडेर जाउँ भने मैले राक्षसहरू बस्ने ओडार देखेको छैन। देखिहालेछु भने पनि तपाईँभन्दा अगावै म त्यहाँ पुगेर के काम? हिँडेर जाउँ भने चम्केको घोडाले त लम्केको हात्तीलाई भेट्न सक्दैन भने म लाटो कसुरेले कसरी सार मिलाउन सक्नु? मेरो घाउ हुँदा तपाईँले कसरी मलाई टाउकोमा राखेर डुलाइ हिँड्नुहुन्थ्यो, सम्झना छ? म त्यसै गरी तपाईँको टाउकोमाथि थपक्क बस्छु र हामी दुवै ती राक्षसलाई भेट्न जाउँ। कसो? मैले पो फर्कने बाचा बाँधेको छु र म फर्कन्छु, तपाईँ किन जाने? मलाई जस्तै तपाईँलाई पनि तिनले काटेर खाए भने? अह मिज्यू, पर्दैन, तपाईँ यहीँ बस्नुहोस्, म मात्रै जान्छु। कर्णकान्तले लाटो कसुरेलाई रोक्न खोज्यो। नेत्रलाल के मान्थ्यो? उसले भन्यो, म त तिनले तपाईँलाई नै उसले भन्यो, एक त तिनले तपाईँलाई नै खान पाउँदैनन् र तपाईँलाई खान नपाएपछि मलाई खाने कुरै उठ्दैन। लौ तिनको तपाईँलाई खान पाएछन् रे, लौ तिनले तपाईँलाई खान पाएछन् रे। तपाईँलाई त्यसरी खाइसकेपछि मैले यस संसारमा किन बाँचिरहने? बाँच्यो भने दुवै बाँचौँला, मर्यो भने सँगसँगै दुवै मरौँला। त्यसपछि ती दुई मित आफ्नो प्यारो रुखलाई छोडेर राक्षसहरूको ओडारतिर लागेछन्। घन्टौँ लगाएर ती दुई ओडारको मुखमा पुगेछन्। नेत्रलाल कर्णकान्तको टाउकोमा झोक्राएर बसिरहेकाले त्यति लामो बाटोमा पनि ती दुईले कुनै बात मारेनछन्। हात्तीलाई लुरु लुरु फर्केको देखेर राक्षसहरूले घेरेछन्। राक्षसको राजाले बाहिर निस्केर भनेछ, तँ त वचनको पक्का रहेछस्। यतिन्जेल कर्णकान्तको टाउकोमा नेत्रलाल मस्त निद्रामा परे जस्तो स्वाङ गरिरहेको रहेछ। राक्षसका राजाको आवाजले झसङ्ग भएर बिउजे जस्तो गर्दै आँखा उघारेर उसले उच्च स्वरमा भनेछ, खोइ राक्षस राजकुमारी कहाँ छिन्? यहाँ ल्याउनु पर्यो। किन हाम्री राजकुमारी तेरो अगाडि ल्याउने हँ? एउटा राक्षसले गजरदै सोधेछ। मसित बिहा गर्न नि किन हुन्थ्यो? भर्खरै मैले सपनामा तिमीहरूकी राजकुमारीलाई बिहा गरेको देखेको छु। नेत्रलालले कुरा बनाएछ। सपनामा खोले खाएको भनेको यही हो। सपनामा तैँले हाम्री राजकुमारीलाई बिहे गरेको देख्दैमा विपनामा बिहे गर्न पाउँछस्? राक्षसको राजाले राता राता आँखा पार्दै भनेछ। उसो भए तपाईँले सपनामा हात्तीको मासु खाएको देख्नुभयो भन्दैमा मेरो मितको मासु खान पाउनुहुन्छ त? तपाईँले मेरो मितको मासु खान पाउनुहुन्छ भने मैले पनि तपाईँको छोरीसँग बिहे गर्न पाउनुपर्छ, बुझ्नुभयो? उस्तै आँखा पारेर नेत्रलालले आफ्नो बलियो तर्क उभाएछ। सारा राक्षसहरू निल्ल भएछन्। हात्ती आयो हात्ती आयो फुस्स भनेको यही हो भन्दै ती ओडारभित्र गुरुरु पसेछन्। कडकान्त अब लमक लमक आफ्नो वासस्थानतिर आफ्ना मित्र नेत्रलाललाई टाउकोमा चढाएर फर्केछ। दुई मितहरू त्यसपछि धेरै वर्षसम्म सँगसँगै सुख दुःख बाँडेर बसेछन्। कथा यहीँ सकिन्छ। कथा कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। आगामी दिनमा कस्ता कथा चाहनुहुन्छ कमेन्ट गर्नुहोला र मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै रहनुहोला। वाचनबाट म डिपी पोखरेल पनि बिदा हुन्छु। नमस्ते।